सबैभन्दा पहिला परमेश्वरको वचनबाट तपाईँलाई केही सन्देशहरू दिन चाहन्छु। त्यो सन्देश तपाईँको लागि। अब सबैजनाले छातीमा हात राखेर भन्नुहोस्, यसरी छातीमा हात राख्नुहोस् सबैजनाले, सबैजनाले हात राख्नुहोस्। हो यसरी, अनि भन्नुहोस्, म जे भन्छु त्यही भन्नुहोस् है। छातीमा हात राख्नुहोस्। हे प्रभु, मलाई तपाईँको
हे प्रभु, मलाई तपाईँको सन्देश दिनुहोस्।
सन्देश दिनुहोस्। म तपाईँको सन्देश
म तपाईँको सन्देश सुन्न चाहन्छु।
सुन्न चाहन्छु। त्यो सन्देश अनुसार,
त्यो सन्देश अनुसार, त्यो वचन अनुसार जिउनलाई मलाई शक्ति दिनुहोस्।
त्यो वचन अनुसार जिउनलाई मलाई शक्ति दिनुहोस्। म मेरो होइन,
म मेरो होइन, म तपाईँको हो।
म तपाईँको हो। म तपाईँको आवाज
म तपाईँको आवाज सुन्न चाहन्छु।
सुन्न चाहन्छु। त्यो आवाज तपाईँको छोराबाट
त्यो आवाज त्यो तपाईँको छोराबाट बताउनुहोस्।
बताउनुहोस्। म तयार छु प्रभु, येशू प्रभुको नाम, आमेन।
म तयार छु प्रभु, येशू प्रभुको नाममा। आमेन।
हुन्छ, तपाईँले प्रार्थना गरिदिनु भयो त्यो आवाज सुनेर तपाईँ जिउनुको लागि। सबैभन्दा पहिला दोस्रो कोरिन्थी 5:17 पद हामी हेर्नेछौँ।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ छ।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन।
आमेन।
अब म तपाईँलाई स्पष्ट बताउन चाहन्छु। अनि बाइबलले भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हामी कतिजना ख्रीष्टमा हुनुहुन्छ? आमेन। ओके, त्यसो भए तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। तपाईँ नयाँ सृष्टि। अनि बाहिरको संसार पुरानो सृष्टि हो। येशूलाई विश्वास नगरेका मानिसहरू जति पनि हुन्छ त्यो पुरानो सृष्टि हो। त्यो पुरानो सृष्टि चाहिँ बाइबलले भन्छ पुरानो बिति गएको छ भन्छ। पुरानो सृष्टि, पुरानो चरित्र, पुरानो स्वभाव, पुरानो विचार, पुरानो जीवनशैली त्यो बितेर गएको छ। त्यो बितेर जानेछ, त्यो हराएर जानेछ, त्यो टलेर जानेछ। पुरानो सृष्टि सबै बितेर जानेछ। पुराना कुराहरू, यो घर बितेर जान्छ, यो कुर्सी बितेर जान्छ, यो फलामहरू काठहरू सबै बितेर जान्छ, यो शरीर पनि बितेर जान्छ, सबै कुराहरू बितेर जान्छ। तर जतिजनाले येशूमा विश्वास गर्नुभएको छ त्यो कहिले पनि बितेर जाँदैन। आमेन।
आमेन। आमेन।
तपाईँ विश्वास गर्नुहुनेहरू सबैजना नयाँ सृष्टि हुनुहुन्छ। अनि नयाँ सृष्टिमा के हुन्छ? नयाँ सृष्टिका मानिसहरू आत्मामा नयाँ भएर जन्मिन्छन्। नयाँ सृष्टिका मानिसहरू परमेश्वरको वचनबाट जन्मिन्छन्। केबाट जन्मिन्छ?
परमेश्वरको वचनबाट,
बाह्रमा भन्छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। कसको सन्तान?
परमेश्वरको।
के गरेको कारणले? तपाईँले भन्नु, येशू ख्रीष्टमा विश्वास गरेको कारणले।
येशू ख्रीष्टमा विश्वास गरेको कारणले।
तपाईँले येशूमा विश्वास गरेको कारणले तपाईँलाई परमेश्वरले, उहाँको ईश्वरले तपाईँलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। विश्वास नगर्नेहरूलाई होइन, जतिले विश्वास गरे, येशूमाथि विश्वास गरे, ती मानिसहरू चाहिँ परमेश्वरको सन्तान हो। आमेन। अनि 13 पद हेर्छौँ हामी। 13 पद भन्छ, तिनीहरू रगतद्वारा होइन, रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन।
आमेन।
कोबाट जन्मेको हुन्छन्?
परमेश्वरबाट।
यदि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने तपाईँ चाहिँ परमेश्वरबाट जन्मिनु भएको हुन्छ। अनि एउटा बालक आमाको कोखबाट जन्मे जस्तै गरी तपाईँ परमेश्वरबाट जन्मिनुहुन्छ। आमेन। अनि नयाँ सृष्टिमा तपाईँ चाहिँ परमेश्वरको बालक भएर जन्मिनुहुन्छ। नयाँ सृष्टिमा, सबैले भन्नुहोस्, नयाँ सृष्टिमा हो।
नयाँ सृष्टिमा।
अनि जो जतिले येशूमा विश्वास गरेका छन् उनीहरू आमाको कोखबाट जन्मिएको भए तापनि, आमाको कोखबाट जन्मेर बुढो भएर मेरो जस्तै कपाल फुलिसकेको भए तापनि, हाम्रो बुवाको जस्तै कपाल फुलेको भए तापनि, जे भए तापनि तपाईँले येशूलाई विश्वास गर्ने बित्तिकै तपाईँ इमिडिएटली परमेश्वरको बालक भएर जन्मिनुहुन्छ। आमेन।
आमेन।
नयाँ भएर जन्मिनुहुन्छ। त्यही भएर बाइबलले भन्छ क्रिस्चियनहरू दुईपल्ट जन्मिन्छन्। कतिपल्ट?
दुईपल्ट।
कसलाई थाहा छ? एकपल्ट पहिलो जन्म चाहिँ कहाँबाट, कोबाट हुन्छ?
आमाबाट।
आमाबाट हुन्छ। दोस्रो जन्म कोबाट हुन्छ?
येशूबाट।
परमेश्वरबाट हुन्छ। आमाको कोखबाट जन्मिन्छ पहिलो जन्म, अनि त्यसपछि दोस्रो जन्म चाहिँ परमेश्वरबाट, येशूमा विश्वास गरेको कारणले परमेश्वरबाट जन्मिन्छ। आमेन। अनि अब अर्को प्रश्न तपाईँलाई सोध्न चाहन्छु। अन्य जातिहरू, प्रभुलाई विश्वास नगर्ने मानिसहरू, उनीहरू एकपल्ट जन्मिन्छन्, दोस्रोपल्ट जन्मिन सक्दैनन्। किन होला?
परमेश्वरलाई विश्वास
येशूलाई विश्वास नगरेको कारणले दोस्रोपल्ट जन्मिन सक्दैन। अनि परमेश्वरलाई विश्वास गर्नेहरू दुईपल्ट जन्मिन्छन्, एकपल्ट मर्छन्। एकपल्ट मर्नु भने के हो? क्रिस्चियनहरू एकपल्ट मर्छ। किन?
शारीरिकमा मर्छ, आत्मामा मर्छ।
शारीरिकमा मर्छन्, आत्मामा मर्दैन।
पापको कारणले, हाम्रो पिता पुर्खाबाट आएको पापको कारणले मृत्यु चाहिँ सबैको भएको, सबैले एकपल्ट मर्नुपर्छ, त्यो चाहिँ शरीरमा मात्रै मर्छ। आमेन।
आमेन।
तर उसको आत्मा कहिल्यै पनि मर्दैन। उसको आत्मा किन मर्दैन भन्दा ऊ नयाँ सृष्टिमा गइसकेको छ। आमेन।
आमेन।
ऊ परमेश्वरको सन्तान भइसकेको छ। तर परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू चाहिँ एकपल्ट जन्मिन्छन्, दुईपल्ट मर्छन्। कस्तो होला अचम्म है? परमेश्वरलाई विश्वास नगर्ने मान्छे चाहिँ कतिपल्ट जन्मिन्छ?
एकपल्ट जन्मिन्छ।
ध्यान लगाउनु न तपाईँले, मोबाइलमा हेर्नु मात्रै हेर्नु, ध्यान लगाउनु। परमेश्वरबाट जन्मेका मानिस, के अरे येशूलाई विश्वास नगर्ने मानिस चाहिँ एकपल्ट जन्मिन्छन्, दुईपल्ट मर्छन् भनेको चाहिँ के हो भन्दाखेरि उनीहरू चाहिँ आमाको शरीरबाट मात्र जन्मिन्छन्, तर परमेश्वरबाट जन्मिँदैन। त्यो कारणले गर्दा उनीहरूको शरीरको मृत्यु एकपल्ट हुन्छ, त्यसपछि आत्माको पनि अनन्त दण्डमा। त्यो कारणले गर्दाखेरि अब तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको नयाँ सृष्टि बनाउनु भएको छ र नयाँ सृष्टिका मानिसहरू कस्तो हुन्छन् म तपाईँलाई बताउँछु। पुरानो सृष्टिका मानिस कस्तो हुन्छन् र नयाँ सृष्टिका मान्छे कस्तो हुन्छन् अस्ति भर्खर पनि मैले तपाईँलाई बताएको। मलाई बार बार बताउनु मन लाग्यो, किनभने मलाई परमेश्वरले तेरा मानिसहरूलाई यो कुराहरू बार बार तिनीहरूको दिमागमा हालिदिए भन्नुभएको छ। मलाई तिनीहरूको दिमागमा यो कुरा हालिदिए, तिनीहरू खालि बिर्सिन्छन्, बिर्सिन्छन्, तिनीहरूले परमेश्वरको कुराहरू बिर्सिन्छन्, मेरो कुराहरू बिर्सिन्छन्, तिनीहरूलाई दिमागमा हालिदिए, तिनीहरूलाई बार बार घोचिदिए भन्नुहुन्छ मलाई है। अनि मलाई परमेश्वरले आज राति एउटा दर्शन पनि दिनुभयो। त्यो दर्शन चाहिँ कस्तो थियो भने पास्टर मालकमले मलाई बोलाउनु भयो, यता आइज भन्नुभयो। तैँले चाहिँ यो भेडाको उनलाई चाहिँ तैँले त्यसलाई चर्खामा, चर्खा चाहिँ यस्तो चर्खा रहेछ चाहिँ मिसिन, अटोमेटिक मिसिनबाट चल्दो रहेछ चर्खा। अनि त्यो चर्खाबाट, त्यो हातले घुमाउने चर्खा होइन, त्यो अटोमेटिक घुम्ने चर्खा रहेछ। अनि त्यो उनलाई चाहिँ तैँले समात हातले अनि यसरी राख, अनि त्यो चर्खाले चाहिँ त्यो तर धागो बनाएर लैजान्छ। अनि त्यो धागो चाहिँ तैँले धागो बनाएर तैँले त्यो कपडा बुन्नुपर्छ। त्यो कारण धागोहरू बना, उन जति तैँले धागो बना। अनि मेरो त काम छ, कति काम छ, भ्याइरहेको छैन, म कहाँ यो धागो बनाउँछु भनेर भनेको होइन, तैँले यो गर्नुपर्छ भनेको अर्थ के हो भन्दाखेरि उन भनेको चाहिँ जो चाहिँ कपडा बन्दछ, लुकुनी बन्दछ, उनको एउटा के भन्छ राडी बन्दछ, अथवा उनको चाहिँ त्यो बनिसकेपछि त्यो उन चाहिँ एउटा धार्मिकता, सेतो भएको हुनाले सेतोको अर्थ चाहिँ धार्मिकता हो। मानिसहरूलाई त्यसले, धेरै मानिसहरूलाई त्यसले धार्मिकतामा डोर्याउनु पर्छ भन्नुभयो। आमेन, आमेन।
आमेन। आमेन।
धेरैभन्दा धेरै मानिसहरू चाहिँ यसरी तैँले धार्मिकतामा डोरी बनाउनुपर्छ, त्यो डोरीले चाहिँ धार्मिकतामा मानिसहरू सिद्ध बनाइनुपर्छ। अनि अब यहाँनिर मैले तपाईँलाई यो कुरा बताउँदैछु आज, धेरैभन्दा धेरै मानिसहरूलाई धार्मिकतामा डोर्याउनको लागि म रात दिन परिश्रम गरिरहेको छु, मैले रात दिन खटिरहेको छु, रात दिन विभिन्न ठाउँमा गइरहेको छु, विभिन्न जिल्लामा गइरहेको छु, विभिन्न ठाउँमा गइरहेको छु। यो चाहिँ पास्टरको काम हो, जानुपर्छ, हामीले चाहिँ पर्दैन भन्ने हुँदैन, सबैको काम। मैले पास्टर नहुँदै नै सानै उमेरदेखि येशूमा विश्वास गरेको दिनदेखि नै यो काम थालेको, येशूमा विश्वास गरेको दिनदेखि नै मान्छेहरूलाई सिकाउन थालेको। त्यो दिन आफू पनि सिक्ने, अर्कालाई सिकाउने, अर्कालाई सेवा गर्ने, अरूको सेवा पनि बाँच्न थालेको मैले। अनि नयाँ सृष्टिका मानिसहरू चाहिँ नयाँ भएका हुन्छन्। हेलो, नयाँ सृष्टिका मानिस नयाँ भएका हुन्छन्, उनीहरूलाई चर्च आउनु न भन्नु पर्दैन, चर्च टाइममा आइदिनु पर्यो हजुर भन्नु पर्दैन। नयाँ सृष्टिका मानिसको माइन्ड पनि नयाँ भएको हुन्छ, विचार पनि नयाँ भएको हुन्छ, सोच पनि नयाँ भएको हुन्छ, उनीहरूको हृदय पनि नयाँ भएको हुन्छ। पुरानो सृष्टिको मान्छेलाई टाइममा आउनु न 10 बजे अगाडि भन्नुपर्छ। पुरानो मान्छेलाई, पुरानो सृष्टिलाई, येशूमा विश्वास नगरेका मानिसहरूलाई नयाँ सृष्टिका मानिस हो भने त ऊ आत्मामा नयाँ भएर जिउन थालेको छ, आत्मामा नयाँ भएर काम गर्न थालेको छ, आत्मामा नयाँ भएर हिँड्न थालेको छ। यदि हामी टाइममा आउँदैनौँ भने थाहा छ, अझै पनि हामी पुरानै सृष्टि हो। 10 बजे यहाँ बाजा बज्न थाल्यो, एमसीले सञ्चालन गरिसक्यो, हामी चाहिँ 10 बजेसम्म घरमा बसिरहेको छौँ, 11 बजेसम्म घरमा बस्छौँ भने अब भन्नु तपाईँ नयाँ सृष्टि हो कि पुरानो सृष्टि हो? हेलो, पुरानो सृष्टिले पो पुरानै तरिकामा जीवन जिउँछ, गए पनि हुन्छ नगए पनि हुन्छ, जे गरे हुन्छ। नयाँ सृष्टिका मानिसहरू यो एउटा परिवार भएर, एउटा परमेश्वरको घराना भएर म मेरो पिताको आराधना गर्न जान्छु, म मेरो परमेश्वरको महिमा गर्न जान्छु, म मेरो परमेश्वरको इच्छा पुरा गर्न जान्छु, म मेरो परमेश्वरको वचन सुन्न जान्छु, म मेरो परमेश्वरलाई उचाल्न जान्छु भनेर एकदमै आत्मामा नयाँ भएर आउँछ। अनि त्यो नयाँ स्वर्ग चाहिँ त्यो नयाँ मानिस, नयाँ सृष्टिको मानिसहरूको लागि, फटाहरूको लागि, अल्छीहरूको लागि, परमेश्वरलाई मतलब नगर्नेको लागि होइन स्वर्ग। नयाँ राज्य आत्मामा नयाँ भएर जन्मेकाहरूको लागि। यदि यस्तै तरिकाले भन्नुहुन्छ भने परमेश्वरलाई तपाईँले मतलब गर्नुहुन्न, तपाईँको टाइममा चाहिँ परमेश्वर चलिदिनु पर्ने भयो भने चाहिँ ख्रीष्टको दिनमा ढोका बाहिरपट्टि प्रभु हामीले पनि तपाईँको नाममा विश्वास गरेको थियौँ नि, तपाईँको नाममा बप्तिस्मा लिएको थियौँ नि, अनुग्रहको वास्तविक मण्डलीमा हामी सङ्गति गर्थ्यौँ नि भनेर भन्नुभयो भने येशूले के भन्नुहुन्छ थाहा छ? तिमीहरू कहाँ कहाँ हौ म जान्दिनँ, चिन्दिनँ भन्नुभयो भने के भन्नु? चिन्दिनँ।
हो,
I don't know where are you from. थाहा छैन तिमी कहाँबाट हो। म सचेत गराउन चाहन्छु मण्डलीलाई, तपाईँ परमेश्वर सम्बन्धी कुरामा तपाईँ र म सिरियस हुनुपर्छ, गम्भीर हुनुपर्छ, तयारी हुनुपर्छ, ख्रीष्टको दिनको लागि योग्य हुनुपर्छ। आमेन, आमेन।
आमेन।
यदि हुनुहुन्न भने पुरानो सृष्टि हो। तपाईँलाई थाहा छ, म एक हप्ता भयो म हिँडेको छु, हिँडेको छु, हिँडेको छु, हिँडेको छु, दौडेको छु, दौडेको छु। अनि मैले तपाईँहरूले मलाई हेर्दै म पनि कसरी यस्तै गरी काम गर्न सक्छु होला भनेर मेरो अनुसरण गर्नुहुन्छ कि भनेर मैले हेरिरहेको छु। मैले जसो गर्दैछु तपाईँले पनि त्यसो गर्नुहोस् भनेर नमुनाको लागि परमेश्वरले मलाई खडा गर्नुभएको छ मण्डलीमा, है। अनि हामी त्यो नयाँ सृष्टिका मानिसले नम्बर 1 टाइमलाई आएको छ बाइबलमा। कसैलाई याद छ कहाँनिर खोला फर्केर आएको थियो? खोला रोकिएको थियो। कुनै एकजना मान्छेले भन्न सक्नुहुन्छ खोला कहाँ रोकिएको थियो?
लाल समुद्रको खोला रोकेको, यर्दन नदी रोकिएको थियो,
इजरायलीहरू यर्दन नदी तर्ने बेलामा, के अरे लाल समुद्र तर्ने बेलामा लाल समुद्र नै दुई भाग भयो।
रोकिएको थियो।
यर्दन नदी तर्ने बेलामा यर्दन नदी नै दुई भाग भयो, माथितिर बगेर गएको, बाटो दिनको लागि उँभोतिर बगेर गएको मान्छेहरूलाई बाटो दिनु।
नदी नै
एलियाको समयमा खोला फर्केर उँभो बगेको थियो, एलिसाको समयमा पनि खोला फर्केर उँभो बगेको थियो। परमेश्वरको जनको लागि खोला पनि फर्केर उँभोतिर जान्छ।
मेन
आकाशमा घाम, टक्क घाम आकाशमा अडिएर बसेको कसको समयमा हो? यहोशूको समयमा। यहोशूले भने घामलाई, हे घाम त आकाशमा खडा हो भनेर भन्छ।
राइट
घाम टक्क न यता जान्छ न उता जान्छ, आकाशमै घाम खडा भएर। अब नयाँ सृष्टिको मानिसहरूको लागि मात्रै यो कुरा सम्भव छ, पुरानो सृष्टिको लागि सम्भव छैन।
कालो
पुरानो सृष्टिमा त शैतानले मार्ने पिट्ने काम दिने काम भक्कु दिन्छ। शैतानले तपाईँलाई अल्मल्याउने काम दिन्छ, पैसा कमाउने काम दिन्छ, परमेश्वरबाट भुल्याइदिने काम गर्छ। पैसा कमाउने काम यति धेरै बिजी बनाइदिन्छ, यति धेरै बिजी बनाइदिन्छ, तपाईँ पैसा सम्हाल्दा सम्हाल्दै पागल हुनुहुन्छ, तर परमेश्वरलाई सम्झिने मौका पाउनुहुन्छ। शैतानले तपाईँलाई पैसामा भुल्याइदिन्छ। हिब्रू 11:24 पद 23 पद हेर्छ। हिब्रू 11:23 पदमा एउटा व्यक्तिको बारेमा म कुरा गर्न चाहन्छु है, ध्यानसँग सुन्नुहोस् है। हेलो, ध्यानसँग सुन्नु। जवान भएपछि मोसाले विश्वासद्वारा मोसाले फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। हेर्नुहोस् है, मोसा जवान भए, आत्मामा हुने चाहिँ के अरे शरीरमा ऊ चाहिँ एकदमै जवान भए। जवान भइसकेपछि उनले फारोको छोरीको छोरा भनेको राजकुमार हो, राजा हुने कुरालाई उनले इन्कार गरे भन्छ। बाइबलले के भन्छ? फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। जवान भएपछि ऊ चाहिँ एकदमै जवान भयो, राजाको दरबारमा हिब्रू मानिस हो, हिब्रू हो, तर ऊ चाहिँ इजरायली के अरे फारोको दरबारमा हुर्क्यो। 40 वर्षको उमेरसम्म फारोको दरबारमा ऊ हुर्क्यो। फारोको दरबारमा हुर्किँदा हुर्किँदा उसले के भन्छ? म चाहिँ अब फारोको राजकुमार भएर बस्दिनँ। तपाईँलाई थाहा छ, तपाईँलाई कुनै मानिसले म प्रधानमन्त्री बनाउँछु भन्यो भने तपाईँ दौडेर जानुहुन्छ होला। यता हेर्नु, सबैजना यता हेर्नु, उहाँहरू बात। फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। 25 पद हेर्नु त, यहाँ पापको, सबैले भन्नु, पापको, हेर्नुहोस् है, कस्तो राम्रो कुरा छ।
पापको
पापको क्षणिक सुख भोग्नुभन्दा, सबैले भन्नु, पापको क्षणिक सुख भोग्नुभन्दा
पापको क्षणिक सुख भन्नुभन्दा
बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे।
बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा
रुपियाँ पैसामा आज भुल्नुभन्दा, रुपियाँ पैसाले आफूलाई दासत्वमा बनाउनुभन्दा, पाप पुण्य कमाएर बनाउनुभन्दा पहिला तपाईँले चाहिँ बरु परमेश्वरको मानिसहरूसँग सङ्गति गर्न रोज्नुपर्छ कि पर्दैन होला? पर्छ कि पर्दैन होला? मलाई एकजना साथी 15 वर्ष अगाडि एकजना साथीले मलाई दुबईमा भेटेको थियौँ, हामी दुबईमा सङ्गति गर्थ्यौँ। अनि मैले उसलाई भेटेँ। अनि मैले भेटिसकेपछि उसलाई मैले कुरा गरेँ।
मलाई ड्युटीले यस्तो गाह्रो बनायो, कामले गर्दा सङ्गति जानै पाउँदैन थियो। अनि मैले भने उसलाई, साथी, जुन कामले तपाईँलाई परमेश्वरसँग सङ्गति गर्न दिँदैन, रिजाइन लेखेर दिनु, रिजाइन लेखेर दिनु। तपाईँलाई थाहा छ, म दुबईमा जुन कम्पनीले मलाई सङ्गति जान दिँदैन त्यो कम्पनीलाई नै रिजाइन लेखेर दिएँ। अनि अफिसमा बोलाउँछु काउन्सिलिङ गर्नलाई, किन तपाईँले रिजाइन दिन लाग्नु भएको, के भयो तपाईँलाई, के समस्या भयो भने, कम्पनी राम्रो छ, म्यानेजमेन्ट सबै राम्रो छ, काम पनि राम्रो छ, स्यालेरी पनि राम्रो छ, सबै राम्रो छ, मलाई एउटा कुराको समस्या भयो हजुर, त्यो चाहिँ मेरो व्यक्तिगत कारणले हो, मेरो आफ्नै कारणले हो, मलाई चाहिँ शुक्रबार चाहिँ सङ्गति जानुपर्छ, अब हजुरको कम्पनीमा सङ्गति जान छुट्टी मिल्दैन, त्यो कारणले गर्दा म चाहिँ जुन कम्पनीले मलाई सङ्गति जान शुक्रबार छुट्टी दिन्छ त्यो कम्पनीमा कहाँ जाने हो म, त्यो कारणले रिजाइन दिएको। अनि तुरुन्तै आजबाट यो मान्छेलाई शुक्रबार छुट्टी दिनु भनेर म्यानेजरले सुपरभाइजर बोलाएर भन्यो, एमे
आमेन।
तपाईँ रिजाइन दिनु पर्दैन, शुक्रबार हरेक शुक्रबार छुट्टी पाउनुहुन्छ तपाईँले। तपाईँसँग परमेश्वरप्रतिको यतिको तृष्णा तपाईँसँग हुनुपर्छ। मलाई कम्पनीले छुट्टी दिएन, तपाईँको त्यो बहाना हो। तपाईँले भन्नु बहाना।
आमेन।
तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँले जबलाई तपाईँले भन्नु सक्नुहुन्छ, हे जब, जसले तैँले मलाई परमेश्वरको सङ्गतिको जान दिँदैन, म तँलाई छोडिदिन्छु भन्नु। अनि त्यो बाध्य भएर झुकेर तपाईँको सेवा गर्नेछ। आमेन।
आमेन।
तपाईँलाई अनुमति दिन्छ। अनि मोशाले यहाँ हेर्नु, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिससँग थिचोमिचोमा भोग्न मन्जुर भए। अनि राजदरबार छोडे उनले, राजा भएर बस्ने अधिकार छोडे मोशाले। फारोको छोरीको छोरा राजकुमार भएर बसिरहेको थिए। तर यो पापको दुनियाँमा जिउनुभन्दा बरु म परमेश्वरको मानिसहरूसँग दुःख भोग्न तयार छु भनेर राजदरबार छोडेर बाहिर निस्के। राजा हुने अधिकारलाई छोडेर निस्के। आज तपाईँले परमेश्वरको राज्य देख्नुभयो भने, तपाईँले नयाँ सृष्टि देख्नुभयो भने, पुरानो सृष्टिका हरेक कुरालाई तपाईँले परमेश्वरको सेवाको लागि प्रयोग गर्नुहुन्छ। आमेन, आमेन।
आमेन।
बोल्नुभयो, दुःख लाग्यो क्या हो? धेरै गाह्रो लाग्यो क्या हो? म त एक्सपिरियन्स व्यवहारिक भएर आएको मान्छे हो, म त भोगेर आएको हो। अनि यहाँ 26 पदमा देशको धन सम्पत्ति भन्दा, सबैले भन्नु, मिश्र देशको धन सम्पत्ति भन्दा
मिश्र देशको
ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने,
ख्रीष्टको निम्ति तिनले निन्दित हुन मूल्यवान सम्पत्ति ठाने।
किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए।
किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए।
तपाईँले आफ्ना दृष्टि इनामतिर लाउनु भएको छ छैन भने आजबाट सुरु गर्नुहोस्। तपाईँको दृष्टि ख्रीष्ट येशूतिर लगाउनुपर्छ। तपाईँको आँखाले ख्रीष्टलाई सिधा हेर्नुपर्छ। ख्रीष्टको राज्यमा पाउने आनन्द महिमातिर हेर्नुहोस्। तपाईँको आँखाले महिमाको राज्यतिर हेर्नुहोस्। त्यहाँ तपाईँलाई फारोको दरबारको मिश्र देशको धन सम्पत्ति भन्दा हेर्नुहोस् है, मिश्र देशको सुन चाँदी हिरा मोती धन सम्पत्ति राजाको पद भन्दा उनले आफ्नो इनाम चाहिँ ख्रीष्टको निम्ति निन्दित हुन मूल्यवान सम्पत्ति ठाने। शनिबारको एक दिन ख्रीष्टको निम्ति छुट्याउन मूल्यवान ठान्न सक्नुहुन्न र? शनिबारको एक दिन दिनै पछि हिँड्नु त झन् कर गर्दिनँ अहिले। शनिबारको एक दिन, त्यो पनि 2 घन्टा हिँड्नु। तपाईँले ख्रीष्टलाई 2 घन्टाको लागि पनि बहुमूल्य ठान्नु भएन भने ख्रीष्टको दिनमा मेरा मानिसहरू शर्ममा पर्नेछन्, त्यतिखेर मैले के भन्नु होला ख्रीष्टलाई?
काम थिएन प्रभु भन्ने, काम भएको भए हुन्छ, काम थिएन प्रभु तपाईँ।
इनामतिर लगाएको थिए। तपाईँले भन्नु इनामतिर के लगाउने? इनामतिर आफ्ना दृष्टि भनेको हामीले ख्रीष्टलाई हेर्ने हो। तपाईँलाई थाहा छ, मैले तपाईँलाई पहिला पनि बताएको थिएँ, तपाईँलाई प्रधानमन्त्रीले फोन गर्यो प्रधानमन्त्रीले भने तुरुन्तै तपाईँ यहाँ आउनु पर्यो भनेर सङ्गति गर्दा गर्दै वचन सुन्दा सुन्दै प्रधानमन्त्रीले फोन गर्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ होला? प्रश्न छ। व्यक्ति हुनुपर्छ कि तपाईँलाई प्रधानमन्त्रीले फोन गर्दा पनि तपाईँले भन्न सक्नुपर्छ, धन्यवाद प्रधानमन्त्रीज्यू, हजुरले फोन गर्नुभयो, म आज चाहिँ सर्वोच्च परमेश्वरको आवाज सुन्दैछु, म त्यो आवाज सुनिसकेपछि हजुर कहाँ आइपुग्छु भनेर भन्न सक्नुपर्छ। आमेन, आमेन।
आमेन। आमेन।
यदि भन्न सक्नु भएन भने तपाईँ हारेको, तपाईँ हारेको, तपाईँ त्यो भन्न सक्नु भएन भने हार्दै हुनुहुन्छ। अनि के तेरो परमेश्वर मभन्दा ठुलो भयो भन्छ नि उसले त्यतिखेर। हो हजुर, तपाईँभन्दा ठुलो, तपाईँलाई सृष्टि गर्ने उहाँ नै हुनुहुन्छ भनेर गवाई बाँड्ने मौका हुन्छ। आमेन।
आमेन।
तपाईँलाई जीवित राख्ने नै उहाँ हुनुहुन्छ भनिदिनु त। तपाईँलाई अहिले जो जीवित हुनुहुन्छ नि, उहाँले जीवित राख्नु भएको, उहाँसँग कुरा गर्दै थिएँ, उहाँको आवाज सुन्दै थिएँ, उहाँको बातमा उहाँको बात सुन्दै थिएँ भन्न सक्नुपर्छ। आमेन।
आमेन।
हामी त कहिलेकाहीँ आफ्नो कम्पनीको ठेकदारले आज त यहाँ काम गर भनेपछि तपाईँले भन्न सक्नुहुन्छ, म आज चाहिँ सर्वोच्च परमेश्वरको सेवा गर्नु जानुपर्छ, उहाँको आराधना गर्नु जानुपर्छ। यदि तपाईँ त्यसो भन्दै जानुभयो, भन्दै जानुभयो, भन्दै जानुभयो, गर्दै जानुभयो भने तपाईँ शक्तिशाली भएर के भएर खडा हुनुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
तर तपाईँ हार्दै जानुभयो, एक हप्ता हार्नुभयो, दुई हप्ता हार्नुभयो, तीन हप्ता हार्नुभयो, चार हप्ता हार्नुभयो, तपाईँलाई जिन्दगीभरि कैद गरेर राख्छ र सङ्गति गर्न दिँदैन। के गर्न दिँदैन? सङ्गति गर्न दिँदैन। बरु मेरो जब गए जाओस्, तर मेरो सर्वोच्च परमेश्वरसँग सङ्गति गर्न चाहिँ म छोड्दिनँ है हजुर भन्नु सक्नुहुन्छ। जब आज यो छैन, म भोलि त्यो अर्को पाउँछु, मेरो परमेश्वरले अझै उत्तम जब दिन सक्नुहुन्छ, तर म परमेश्वरसँग सङ्गति गर्न छोड्न सक्दिनँ। तब तपाईँले यसो भन्न थाल्नुभयो भने अब तपाईँको जीवनमा आशिष आउन पुग्छ। आमेन। 27 पदमा के भन्छ? एकचोटि सबैले पढ्नु ल। 1 2 3। राजाको क्रोधसँग डराएर विश्वास गर्न तिनले उपदेश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। राजाको क्रोधसँग पनि डराएन। राजाले मलाई के गर्ने होला, मार्छ होला भनेर डराएन। तर उनी चाहिँ बाइबलले भन्छ, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी उनी स्थिर भए। आज म तपाईँलाई बताउन चाहन्छु, नयाँ सृष्टिका मानिसहरू त्यस्तो हुनुपर्छ। नयाँ सृष्टिका मानिसहरू, यदि तपाईँ नयाँ सृष्टिमा हुनुहुन्छ भने जे जे बाइबलले भन्छ त्यो गर्नु। हेलो, नयाँ सृष्टिका मानिसले बाइबलले भने चाहिँ गर्छ, पुरानो सृष्टिका मानिसले जे मन लाग्यो त्यही गर्छ। कुन चाहिँ ठिक होला?
नयाँ सृष्टि।
म बोल्छु त, म सोध्छु तपाईँलाई प्रश्न। आकृति, नयाँ सृष्टिका मानिसले बाइबलले भने चाहिँ गर्छ, पुरानो सृष्टिका मानिसले जे मन लाग्यो त्यही गर्छ। भनेपछि कुन चाहिँ गर्नु ठिक होला? सबैजनाले भन्नु, हामी कुन चाहिँ गर्नु ठिक छ? जे मन लाग्यो त्यही गर्नु ठिक छ कि बाइबलले भनेको छ गर्नु ठिक छ?
बाइबलले भनेअनुसार
हो, भनेपछि हामी किन बाइबलले भने चाहिँ गर्दैनौँ त? कति कुराहरू अब तपाईँले पत्ता लगाउनुपर्छ। अब तपाईँले मैले पत्ता लगाउनुपर्छ कि हामी किन बाइबलले भने चाहिँ गर्दैनौँ। नयाँ सृष्टिका मानिस परमेश्वरको निम्ति बाँच्छ, पुरानो सृष्टिका मानिस आफ्नै निम्ति बाँच्छ। ध्यान दिनु। तपाईँलाई थाहा छ म अहिले बाँचेको छु किन थाहा छ? मेरो आफ्नै निम्ति हो कि म परमेश्वरको निम्ति हो?
परमेश्वरको निम्ति।
हो, नयाँ सृष्टिका मानिसले परमेश्वरको निम्ति बाँच्छ।
खान्छ भने पनि परमेश्वरको निम्ति खान्छ, लगाउँछ भने पनि परमेश्वरको निम्ति लाउँछ, हिँड्छ भने पनि परमेश्वरको निम्ति हिँड्छ, जे गर्छ उसले परमेश्वरको निम्ति गर्छ। आमेन।
आमेन।
तर पुरानो सृष्टिका मानिस आफ्नै निम्ति खान्छ अनि ह्याउ गरेर आफ्नो खाटमा बस्छ, आफ्नै आफ्नै कामको लागि बाहिर घुम्न जान्छ। अनि कता हिँड्नु भएको हजुर भन्दा यसो टाइम पास गर्न हिँडेको भन्छ। संसार के अरे पुरानो सृष्टिका मान्छेलाई टाइम पास गर्नुपर्छ, नयाँ सृष्टिको मान्छेलाई टाइमै पुग्दैन। मलाई तपाईँलाई थाहा छ, 4वटा किताब लेख्नुपर्ने छ, टाइमै पुग्दैन। वचन कतिवटा वचन बनाउनु छ त्यो टाइमै पुग्दैन। विश्वासीहरूलाई ट्रेनिङ दिनुपर्ने छ, टाइमै पुग्दैन। हे प्रभु मलाई चाहिँ अरूलाई भन्दा धेरै टाइम दिनुहोस् न भने जस्तो भन्नु जस्तो लाग्छ। हेलो, मैले त प्रभुलाई के भन्छु थाहा छ? प्रभु मान्छेलाई टाइम धेर भएर पास गर्नलाई यता र उता घुम्छन्, मलाई चाहिँ टाइम दिनु न प्रभु, प्रशस्त टाइम दिनु न भन्छु। मलाई टाइम दिनु न प्रभु भन्छु, टाइमै पुग्दैन। हिजो म झापा भद्रपुरबाट आएँ, 11 बजेको फ्लाइट 1 बजे भयो, 1:10 भयो। त्यहाँबाट बाहिर निस्केँ, हतार हतार बाहिर निस्केँ। त्यहाँबाट के अरे ममहरूलाई होटेलमा पुर्याउनु पर्ने, होटेलमा पुर्याएर फर्केर त्यहाँबाट घरमा पुगेर त्यहाँबाट जागृतको कम्प्युटर ट्रेनिङ सेन्टर ओपन गर्नु जानुपर्ने, ओपनिङ गर्नु जानुपर्ने। जागृतलाई हामीले 4 बजे टाइम दिएको, टाइमै पुगेन, 4 बजे पुग्नै सकेनौँ। अनि ए तपाईँ त आउनु भ्याउनुहुन्न क्या हो, क्यान्सल गरौँ क्या हो भन्ने जस्तो कुरा। अनि त्यहाँबाट फेरि बल्ल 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 4 बजे भनेको 5 बजे पुग्यौँ। 5 बजे पुगिसकेपछि त्यहाँबाट फेरि उताबाट पास्टर थलीबाट पास्टरहरूले फोन गरेको गरे, फोन गरेको गरे, 5 बजे आउँछु भन्नुभएको, खोइ अहिलेसम्म आउनु भएन। ए बाबा मलाई 1 घन्टा टाइमै पुगेन, 1 घन्टा बढाउनु पाएको भए नि हुन्थ्यो। बल्ल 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 हामी 6 बजीसम्म आइपुग्छौँ भन्यौँ, 6 बजे पनि पुग्न सकेनौँ। कति बजे पुग्यौँ? 6:30 बजे। 5 बजे आउँछौँ भने। मलाई भनेको टाइमै पुग्दैन, अरूलाई भनेको टाइम पास गर्दाको हैरान। याद गर्नुहोस्, नयाँ सृष्टिको मान्छेलाई मान्छे एकदमै व्यस्त हुन्छ। के को लागि भन्दा पिताको काम गर्नको लागि। हालेलुया। तपाईँसँग म तपाईँलाई भन्दछु, यहाँनिर जतिजना यहाँ घरमा बस्नुहुन्छ, आफ्नो घरमा, तपाईँ घरमा लखर लखर यता उता, घरमा कहिले यता कहिले उता कहिले यता गरेर बस्नु भएको छ, तपाईँले टाइम पास गरेको। कहिले घरमा खाटमा ढल्केर, कहिले मोबाइलमा च्याङ चलाएर, कहिले सुतेर टाइम पास गरेको थियो। तपाईँहरूको सबैको टाइम बरु मलाई अलिअलि दिनु न, म केही गर्छु बरु त्यतिखेर पास गर्नुहुन्छ। मलाई कम्तीमा तपाईँको टाइम अलिअलि दिनुभयो भने म के गर्छु थाहा छ त्यो टाइममा? मरियमले मलाई 1 घन्टा टाइम, मेरो टाइम म हजुरलाई दिन्छु भन्नुभयो भने म मरियमलाई के भन्छु, मरियम त्यसो भए एकजना मान्छेलाई वचन सिकाउन जानु न भनेर पठाइदिन्छु। म 1 घन्टा चाहिँ टाइम म पास्टर बुवालाई दिन्छु भन्नुभयो भने भेरी गुड भन्छु। अनि त्यो 1 घन्टा टाइम चाहिँ के गर्ने त भनेर भन्नुभयो भने म 1 घन्टा टाइम चाहिँ तपाईँले के अरे आरुषीको घरमा गएर आरुषीलाई वचन सिकाउनु पर्छ 1 घन्टा चाहिँ। त्यो कारण नयाँ सृष्टिको मानिसहरूले परमेश्वरको निम्ति बाँच्छ, परमेश्वरको निम्ति जिउँछ, परमेश्वरको निम्ति हिँड्छ, अनि परमेश्वरले त्यसलाई प्रशस्त आशिषित बनाउनुहुन्छ। आमेन।
आमेन।
म तपाईँलाई थाहा छ, परमेश्वरको निम्ति हिँड्छु, परमेश्वरको निम्ति खान्छु, परमेश्वरको निम्ति बाँच्छु, त्यो भएको हुनाले म जहाँ गए ती मानिसहरूले मलाई कार लिएर लिन आउँछ। मलाई के लिएर लिन आउँछन्? हेलो, नबोल्नु भएको? रिसाउनु भएको हो? होइन? रिसाउनु भएको भने म माफ माग्छु। मलाई एयरपोर्टमा म पुगेँ भने कार लिएर मलाई लिन आउँछ। घरमा पुग्यो भने खाजा लगाएर ठिक्क परेर बस्छ। खाना खाने ठाउँमा गयो भने मलाई स्पेसल्ली खाना, मिठो मिठो खाना पकाएर राख्छन् उनीहरूले। मलाई उच्च, अति उच्च आदरको ठाउँमा राख्छन् उनीहरूले। किन भन्दा म मेरो निम्ति होइन, म परमेश्वरको निम्ति जिउँछु।
परमेश्वरको वचन बोकेर
आमेन, आमेन।
आमेन। आमेन।
बोल्नु न हौ, नबोलिदिने? रिसाउनु भएको हो?
छैन।
अझ रिसाउनु भएको हो? अनि हामी आफ्नै निम्ति मात्रै बाँच्छौँ भने हामी केही पनि भेटाउँदैनौँ, केही पनि भेटाउँदैनौँ। हिजो हामीलाई नयाँ सृष्टिमा चाहिँ जहिले पनि हामी परमेश्वरको निम्ति बाँच्ने निर्णय गऱ्यौँ भने मोसाले जस्तो, तपाईँलाई थाहा छ मोसाले जब फारोको दरबारमा राजा राजकुमार भएर बस्ने आफ्नो इच्छालाई त्यागे, सबैले भन्नु त्यागे। खै बलले एकदम बलसँग त्याग्नु भएन तपाईँले, सबैले भन्नु त्यागे।
त्यागे।
मोसाले राजाको छोरा हुने कुरालाई त्यागे, राजकुमारीको छोरा हुने कुरालाई त्यागे, अनि परमेश्वरको मानिसहरूको निम्ति दुःख भोग्न तयार भए, परमेश्वरप्रति जिउन तयार भए। अनि परमेश्वरले मोसालाई के बनाउनु भयो थाहा छ? 6 लाख मानिसहरूको अगुवा बनाउनु भयो।
आमेन।
हालेलुया, हालेलुया। 6 लाख मानिसहरूको अगुवा बनाउनु भयो। अनि परमेश्वर आम्ने सामने मोसासँग बात गर्न थाल्नुभयो। हालेलुया, हालेलुया।
आमेन। आमेन।
तपाईँले भन्नुहुन्छ होला, परमेश्वर मसँग किन बोल्नुहुन्न, परमेश्वरसँग एकपल्ट कुरा गर्नु पाए त हुन्थ्यो नि भन्नुहुन्छ नि। त्यो व्यक्तिले मात्रै पाउँछ जसले म तपाईँको निम्ति बाँच्छु भन्छ, त्यो व्यक्तिसँग मात्रै परमेश्वर कुरा गर्छ। आमेन। हेलो, मेरो हृदय चाहिँ जोडिएको हुनुपर्छ। के हुनुपर्छ?
जोडेको।
तपाईँले भन्नु, के जोडिएको हुनुपर्छ?
हृदय जोड्नु पर्यो, जोडिएको हुनुपर्छ।
अनि हृदय उमेश र मेरो हृदय जोडिसकेपछि उमेश म जता गयो उतै हिँड्न थाल्नुहुन्छ। म यता गएँ, उमेश मसँग हिँड्न थाल्नुहुन्छ। म यता आएँ, उमेश मसँग हिँड्न थाल्नुहुन्छ। किन? किन?
किनकि हृदय जोडिएको छ।
उमेश र मेरो हृदय जोडिएको छ। अनि फेरि उमेशसँग म मेरो मनको सबै कुरा बताउँछु, उमेशले पनि मनको कुरा सबै मसँग बताउनुहुन्छ। के कारणले?
हृदय जोडिएको।
हृदय जोडिएको कारणले हो। अनि मसँग भयो, उमेशले अलिकति दुःख पायो, केही गाह्रो भयो भने मसँग भएको रुपियाँ पैसा अथवा तपाईँलाई दुःख पऱ्यो? हेलो, खोइ हेर्नु भयो त यहाँ उमेशले आशिष पाएको। मसँग भएको रुपियाँको पकेट नै अब कहाँ दिएँ मैले? उमेशको हातमा। किन?
हृदय जोडिएको।
अब म तपाईँलाई बताउँछु, नयाँ सृष्टिका मान्छेहरूले तपाईँको हृदय परमेश्वरतिर जोड्नु भयो भने तपाईँको दुःखको दिनमा तपाईँलाई आवश्यक पर्ने कुरा झ्याप्प परमेश्वरले दिनुहुन्छ। हात मिलाउनु झ्याप्प। अनि तपाईँको हृदय चाहिँ टाढा छ। तपाईँलाई थाहा छ, मोसाले परमेश्वरसँग आफ्नो जीवन नदिएको भए, परमेश्वरको निम्ति बाँच्छु भनेर नहिँडेको भए, राजदरबार नछोडेको भए परमेश्वरले मोसालाई सबै मानिसहरूको नेता बनाउनुहुन्थ्यो।
बनाउनु थिएन।
यता यता ध्यानसँग सुन्नु, फुच्चे कुरा छोडिदियो। हेलो मम्मी, त्यसलाई छोडिदियो न, यहाँ ध्यान सबै ध्यान यतै यतै छ कि। तपाईँलाई मैले उदाहरण सहित बताएको छु। अनि परमेश्वरसँग तपाईँको गहिरो सम्बन्ध छ भने तपाईँ सङ्गति आउनुहुन्छ, आराधना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ।
आफ्ना मन परेको हृदयको मान्छेलाई भेट्न तपाईँ ढिलो गए पनि हुन्छ भन्नुहुन्छ होइन? त्यो कारणले तपाईँले वास्तवमा तपाईँले परमेश्वरलाई हृदयभित्रबाट प्रेम गर्नुहुन्छ भने तपाईँलाई टाइममा सङ्गति आउनुहुन्छ, टाइममा प्रार्थना गर्नुहुन्छ, भजन गाउनुहुन्छ, चर्चमा सबै कुराहरू परमेश्वरको चाहिँ गर्नुहुन्छ, मेरो निम्ति होइन। तपाईँले भन्नुहुन्छ होला म आशिषित हुन सकिनँ, मलाई यो भएन त्यो भएन भन्नुहुन्छ कि किन थाहा छ? तपाईँको हृदय परमेश्वरसँग जोडिएको छैन भने कसले दिने त? मनको कुरा कसले खोजिदिने? म तपाईँलाई एउटा कुरा बताउँछु, ध्यानसँग सुन्नु। नयाँ सृष्टिका मानिसहरू तिनको हृदय चाहिँ परमेश्वरसँग जोडिएको हुन्छ। हालेलुया, हालेलुया।
आमेन।
नयाँ सृष्टिका मानिसको हृदय कोसँग जोडिएको हुन्छ?
परमेश्वरसँग,
है, नबोल्ने भयो, उनी गएर बस्नु। नबोल्ने। बोल्दै बोल्दै के हो? नयाँ सृष्टिका मानिसको हृदय कोसँग जोडिएको हुन्छ?
परमेश्वरसँग,
अनि परमेश्वरसँग हृदय जोडिएको मान्छेलाई दुःख पर्दा कसले हेरचाह गर्छ?
परमेश्वरले।
अनि तपाईँ र हाम्रो हृदय अब कोसँग जोड्नुपर्छ? अब म त्यो एउटा व्यक्तिको बारेमा बताउँछु जसको नाम हो अब्राहम। कतिजना अब्राहमलाई चिन्नुहुन्छ?
Yes.
हात नउठाएको अर्थ चाहिँ नचिनेको है। अब एकचोटि फेरि सोध्छु है, बरु आँखा बन्द गरेको थिएँ मैले। अब्राहम भन्ने व्यक्तिलाई, बाइबलमा भएको अब्राहम भन्ने व्यक्तिलाई कतिजनाले चिन्नुहुन्छ? तपाईँले चिन्नुहुन्छ, बुवाले चिन्नुभएको रहेछ, अरू सबैले चिन्नुहुन्छ। ओके, अब्राहम चाहिँ बाइबलले भन्छ परमेश्वर सँगसँगै हिँड्थे। हालेलुया।
आमेन।
अनि एक दिन अब्राहम चाहिँ एक दिन जान्छ बादमा not allowed to talk. म एउटा घटना बताउन चाहन्छु है, ध्यान सुन्नुहोस् है। अब्राहम चाहिँ गर्मीको सिजन थियो अरे, अनि फलाटको रुखमुनि पाल टाँगेर बसेको थिए। अनि फलाटको रुखमुनि पाल टाँगेर बसेर यसरी खाटमा ढल्केर बसेको बेलामा तिनजना स्वर्गदूतहरू आए। ऊ परबाट कतिजना को आए?
तिनजना स्वर्गदूत,
होइन होला, बाघ होला। फलाटको रुखमुनि बसेको छ त बाघ त आउँछ नि होइन? के आए?
स्वर्गदूत।
तिनजना स्वर्गदूतहरू आए। अब्राहम बसिरहेको ठाउँमा गर्मीमा पालमाथि बसी, पालमा खाटमाथि बसिरहेको बेलामा तिनजना स्वर्गदूत आए। अनि स्वर्गदूत आएपछि अब्राहम जुरुक्क उठेर दौडेर गएर ती स्वर्गदूतलाई भेटे। वहीँ गएर बाटोमा भेट्न गए। अनि भेटिसकेपछि ती स्वर्गदूतलाई भने, आउनुहोस् हजुर, आउनुहोस्, मेरो पालमा आएर बस्नुहोस् हजुर, मेरो पालमा आएर बस्नु भनेर हतार हतार पानी ल्याएर खुट्टा धुनलाई पानी ल्याएर दिए। अनि स्वर्गदूतहरू आएर बसे। अनि अब्राहमले त परदेशी भनेर सोचेको थियो, बाटो हिँड्ने बटुवा भनेर सोचेको थियो, बोलाएको स्वर्गदूत भनेर चिनेको थिएन। जान्छ सुन्नु चाहिँ तिनजना बाटो हिँड्ने मान्छे भनेर बोलाएर घरमा लगेर हात धुनलाई पानी दिए, खुट्टा धोए अनि खाटमाथि बसे। अनि अब्राहमले भने, हजुरहरू आराम गर्नुहोस्, म रोटी बनाउँछु र हजुरहरूलाई खाजा बनाउँछु भनेर हतार हतार, ध्यानसँग सुन्नुहोस् है, हेलो, हतार हतार भित्र पसेर गए। पालभित्र पसेर सारालाई भने, सारा तिमीले चाहिँ यो 5 पाती पिठोको चाहिँ रोटी बनाऊ। अनि हतार हतार उसले गोठमा गएर एउटा पशु मारेर त्यसको तरकारी बनाएर ल्याऊ भनेर नोकरहरूलाई अराए। अनि अब्राहमले सबै कुरा तयार गरेर ल्याएर त्यो मान्छेहरूको अगाडि राखे, मानिसहरूले खाए। अनि त्यसपछि मानिसहरू चाहिँ अब्राहमलाई भने, अब हामी यहाँबाट जान्छौँ, अनि तिम्रो श्रीमती सारा खै भनेर भन्दाखेरि भित्र छिन्, तिम्रो चाहिँ अर्को वर्ष चाहिँ तिम्रो छोरा हुन्छ।
आमेन।
परमेश्वरको माते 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 अब्राहम सँगसँगै गए, त्यो मान्छेहरूसँग मान्छेहरू बाटो लागे। अनि त्यहाँनिर चाहिँ अब्राहम के अरे येशू ख्रीष्ट हुनुहुन्थ्यो। तिनजना स्वर्गदूतहरूमध्येमा एकजना चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि अब्राहमले बाटोसम्म छोड्न गए। अनि त्यो येशू ख्रीष्टले चाहिँ अब्राहमलाई भने, अब्राहमलाई मैले सबै जातिको पिता बनाएको छु, अब म अब्राहम मसँग दोस्ती, यस्तो दोस्ती छ, उसलाई मैले मनको कुरा सबै बताउनु पर्छ, भोलि हुने घटना सबै बताउनु पर्छ मैले अब्राहमलाई। अब म सदोम र गमोरा नाश गर्दैछु, म अब त्यतातिर जान लागेको भनेर सदोम र गमोरा नाश हुने घटना अब्राहमलाई बताउनु भयो, मनको कुरा बताइदिनु भयो, भोलि हुने घटना बताइदिनु भयो अब्राहमलाई, सदोम र गमोरामा घट्ने घटना आजै बताइदिनु भयो। किनभने अब्राहम र परमेश्वरको सम्बन्ध कस्तो थियो? कस्तो थियो?
घनिष्ठ सम्बन्ध,
तपाईँले भन्नु घनिष्ठ थियो।
घनिष्ठ थियो।
जब तपाईँ र परमेश्वरको सम्बन्ध घनिष्ठ हुन्छ, परमेश्वरले तपाईँलाई मनको कुरा बताइदिनुहुन्छ। आमेन। भोलि हुने घटनाको कुराहरू बताइदिनुहुन्छ। अनि सदोम र गमोरा नाश हुने बेलामा परमेश्वरले अब्राहमलाई सबै कुरा बताइदिनु भयो र त्यसको भोलिपल्ट त सदोम र गमोरा नाश। अनि येशू ख्रीष्ट र यूहन्ना, येशू ख्रीष्टको चेला यूहन्ना कतिजना थाहा छ? थाहा हुनेले मात्रै हात उठाउनुहोस् है। येशू ख्रीष्टको यूहन्ना राकेशलाई थाहा छैन? चेला राकेश, येशूको चेला यूहन्ना थाहा छ? हात उठाउनु पर्यो नि त। मिरा थाहा छ? किन हात उठाउनु? मेरो नानीहरूलाई म एकदमै भन्छु है, तपाईँले ध्यानसँग नसुनेको कारणले, मतलब नदिएको कारणले के भनेर आएछ अब थाहा नभएर नउठाएको। येशूको चेला यूहन्ना येशूको छातीमा अडेस लागेर बस्थ्यो, हो कि होइन? यूहन्ना चाहिँ अनि येशूसँग नजिक भएर हिँड्थे। अनि प्रकाशको पुस्तक, बाइबलको अन्तिम खण्ड प्रकाशको पुस्तक चाहिँ यूहन्नाले लेखे। किन भन्दा यूहन्ना र येशू चाहिँ हृदयमा जोडिएका थिए। आमेन। हृदय जोडिएका थिए। अनि यूहन्नाले के लेखे प्रकाशको पुस्तकमा भन्दा, अन्तमा, जगतको अन्तमा पृथ्वीमा के हुन्छ सबै कुरा यूहन्नालाई प्रकट गर्यो। हालेलुया। तपाईँले भोलिको दिन के घटना हुन्छ भन्ने कुरा परमेश्वरले तपाईँलाई प्रकट गर्नुभन्दा अगाडि तपाईँको सम्बन्ध राम्रो छ भने तपाईँलाई बताइदिन्छ। तर परमेश्वरसँग तपाईँको घनिष्ठ सम्बन्ध छैन अनि तपाईँ नयाँ सृष्टि हुनुभएको छैन भने तपाईँ आफ्नै तालमा खानुहुन्छ, आफ्नै तालमा जिउनुहुन्छ। यो मरेर जाने शरीरलाई मात्रै पोस्याएर तपाईँ पोस्याएको पोस्याइ पोस्याएको पोस्याइ दसैँमा काट्ने सुँगुर जस्तै बनाउनु। हेलो, दसैँमा काट्ने सुँगुरलाई के गर्छौँ हामी? दसैँमा काट्ने सुँगुरलाई के गर्छौँ हामी? लालबहादुर चारो पट के के खानिदिनुपर्छ है दसैँमा मोटो होस् भनेर। अनि हामी हाम्रो शरीरलाई खालि त्यही आफैलाई मात्रै पोस्याइराखेको छौँ, पोस्याइराखेको छौँ, पोस्याइराखेको छौँ। बाइबलले भन्छ न्यायको दिनमा आगो लगाउनलाई तिमीले आफ्नो शरीरलाई पोस्याइराखेको छौ। बाइबलले भन्छ। त्यो भएर अब म नयाँ सृष्टिको मण्डली, नयाँ सृष्टिमा सबै मानिसहरू त्यो नयाँ सृष्टिको योग्य हुन् भनेर मैले प्रार्थना गरिराखेको छु। सबैजना वचनअनुसार टाइममा सङ्गति आउने, टाइममा काम गर्ने, टाइममा जिउने, टाइममा हिँड्ने, टाइममा जिउने गर्नु है। गलाती 6:15 भन्छ, न त खतना केही महत्त्वको छ, न त बेखतना, तर नयाँ सृष्टि नै सब थोक हो। तपाईँले भन्नुहोस्, नयाँ सृष्टि नै सब थोक हो।
नयाँ सृष्टि नै
यदि तपाईँ र हामी नयाँ सृष्टिका मानिस जस्तो भएनौँ, आत्मामा नयाँ भएर जिउन सकेनौँ, आत्मामा हिँड्न सकेनौँ, आत्मामा काम गर्न सकेनौँ, आत्मामा येशू ख्रीष्ट जस्तै भएर बोल्न सकेनौँ, काम गर्न सकेनौँ भने हामी पुरानो सृष्टि हो। अनि पुरानो सृष्टि चाहिँ बितेर जान्छ। पुरानो सृष्टि के हुन्छ? यताबाट आवाज आएन, पुरानो सृष्टि के हुन्छ?
बितेर जान्छ।
अनि पढ्नु त ल।
धोकामा नपर,
सबैभन्दा पहिला दिमागमा कन्सेप्टमा राख्नुपर्ने कुरा, धोकामा नपर। तपाईँले धोकामा नपर।
धोकामा नपर।
जो मान्छे नयाँ सृष्टिमा हुँदैन त्यो धोका हो, धोकामा परेको। नयाँ सृष्टिको जस्तै मानिस जस्तै हुनुपर्छ। यदि हामी नयाँ सृष्टि भएनौँ, बोलीमा नयाँ भएनौँ, काममा नयाँ भएनौँ, वचनमा नयाँ भएनौँ, समयमा अनुसार चल्दैनौँ, वचन अनुसार चल्दैनौँ, आफ्नो इच्छा अनुसार चल्दैनौँ भने पुरानो सृष्टि हो, त्यसले चाहिँ धोका पाउँछ। के पाउँछ? के पाउँछ?
धोका पाउँछ।
मैले आज बताएको छैन भन्ने बहाना गर्नु मिल्दैन। अब स्वर्गमा सबै कुराहरू रेकर्ड छ। बाइबलले भन्छ धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। ठट्टा हुन्छ?
हुँदैन।
तपाईँले मलाई ठट्टा गर्न सक्नुहुन्छ?
सकिन्छ,
पास्टर मम्मीलाई ठट्टा गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ,
एकले अर्कालाई ठट्टा गर्न सक्नुहुन्छ?
सकिन्छ,
नो प्रब्लम। तर परमेश्वरलाई ठट्टा गर्न सकिँदैन। सकिन्छ?
सकिँदैन।
कोही हुनुहुन्छ हात उठाउनु परमेश्वरलाई ठट्टा गर्न सक्ने? छैन, छैन, कोही न कोही त हुनु नि।
शैतान।
परमेश्वरलाई ठट्टा गर्न सकिँदैन। अनि बाइबलले भन्छ, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्छ। म तपाईँलाई एउटा प्रश्न सोध्छु तपाईँलाई, मकै रोपेर के उम्रिन्छ?
मकै,
धान रोपेर के उम्रिन्छ?
धान,
टमाटर रोपेर के उम्रिन्छ?
गोलभेडा, टमाटर,
धान रोप्यो भने मकै उम्रिन्छ कि धानै उम्रिन्छ?
धान।
तपाईँले परमेश्वरलाई, तपाईँ नयाँ सृष्टि हुनु भएन भने, पुरानो सृष्टिमा जिउनु भयो भने तपाईँ पुरानो सृष्टि हुन्छ। नयाँ सृष्टिमा नयाँ भएर जन्मिनु भयो भने अनि नयाँ भएर हुन्छ। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मियो भने
अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई सोध्छु है, तपाईँलाई सवाल, पानी र आत्माले जन्मिनु भनेको के हो? पानी भनेको परमेश्वरको वचन।
परमेश्वरको वचन।
जो मान्छे परमेश्वरको वचन अनुसार जन्मिन्छ र वचन अनुसार जीवन जिउन थाल्छ, त्यो आत्मामा चल्न थाल्छ। अनि जो मान्छे आत्मामा चल्न थाल्छ त्यो मान्छे मात्रै परमेश्वरको राज्यमा पाउन सक्छ। हालेलुया।
आमेन।
अनि कोही पनि मान्छे पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पाउन सक्दैन। यो ठट्टा गरेको होला है राकेश, ठट्टा होला है। यसुले कहिले काहीँ मजाक गर्नुहुन्छ होला, हो लालबहादुर हो। येशूले आरुषि, येशूले ठट्टा गर्नुभएको होला यो, हो होइन? रोजिना, येशूले ठट्टा गर्नुभएको हो?
परमेश्वरको ठट्टै हुँदैन।
रोजिना होइन,
मरियम, सानो मरियम, येशूले यो ठट्टा गर्नुभएको के हो भन्ने हेर्नु त।
मरियम।
उषा, येशूले एउटा कुरा भन्नुभएको छ है, येशूले जान्छ ठट्टा गर्नुभएको कि साँचो मलाई थाहा भएन, म तपाईँलाई सोध्छु है। साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। ठट्टा गरेको हो कि साँच्चै भनेको?
साँच्चै भनेको।
भनेपछि अब हामी पानी र आत्माले जन्मिनु पर्नेछ कि नजन्मिँदा पनि स्वर्गको राज्यमा पस्न सक्नेछौँ?
जन्मिनु पर्छ।
पानी र आत्माले।
जन्मिनै पर्छ।
अब याद गर्नुहोस् मण्डली, अब हरेक मानिस नयाँ भएर जन्मिनुपर्छ पानी र आत्माले, वचनले, परमेश्वरको वचनले नयाँ भएर जन्मिएपछि मात्रै त्यो राज्यमा पस्न सक्छ। यदि तपाईँ र म नयाँ भएर जन्मेनौँ भने त्यो राज्यमा पस्न सक्दैनौँ, अन्धकारको राज्यमा फालिन्छौँ हामी। अनि तपाईँ र म अन्धकारको राज्यमा फालिनको लागि बोलाइएको हो कि स्वर्गको राज्यमा जानको लागि बोलाइएको?
स्वर्गको राज्यमा जानको लागि।
स्वर्गको राज्यमा जानको लागि त नयाँ भएर पो जन्मिनुपर्छ, नयाँ सृष्टि भएर जन्मिनुपर्छ। नयाँ, नयाँ, तपाईँले भन्नुहोस् नयाँ सृष्टि।
नयाँ सृष्टि।
यो नयाँ सृष्टिको बारेमा तपाईँले बाइबलबाट अर्को हप्ता आउँदाखेरि, अर्को हप्ता चाहिँ म उता जान्छु, त्यसपछिको हप्ता नयाँ सृष्टिको बारेमा सबैजनाले एक एक मिनट बोल्ने, एक एक मिनट सङ्गति नै त्यही। म मात्रै यहाँबाट करार नहुँदो रहेछ। अब म मात्रै यहाँबाट करार नहुने। नयाँ सृष्टिको बारेमा 16 गते, 16बाट कति गते आउँछ?
24।
23 गते। म हेर्छु, क्यालेन्डर हेरेर भन्छु तपाईँलाई डेट कति हो। 16 गते, 23 गते। 23 गतेको दिन उमेशले, मनमाया दिदीले, कल्पनाले, सामुएलले, सबिनाले, मरियमले, दानियलले, राकेशले, निराले, के अरे लालबहादुरले, अर्जुनले, मिलनले, रेशमाले, रेशमाको मम्मीले, आरुषीले, भाइले, त्यो भाइको नाम के अरे? भाइले, रोजिनाले, मरियमले, उषाले, अनिताले, के अरे मरियमको रूपको मम्मीले, जति पनि आउनुहुन्छ एक एक मिनट नयाँ सृष्टिको बारेमा मम्मीले पनि, रूपकले पनि, जागृतले पनि, सबै जति पनि आउँछ एक मिनटभन्दा बेसी बोल्न नपाउने, एक एक मिनट, एक मिनट कम्ती भयो है,
त्योभन्दा बढी अलिक ज्यादा दिनुहोस्, पाटो पनि ज्यादा दिनुहोस्।
5 मिनट भयो त। अनि यहाँ 12 जना आयो भने 12, 12 पछि 60 गइहाल्छ यो घन्टा त।
शनिबार त परमेश्वरको लागि खटाएको दिने गएर जाओस् न, बुझेर भन्छु दुई दुईवटा।
एक मिनट कम्ती भयो, एक मिनट कम्ती भयो, दुई दुई मिनट, दुई दुई मिनट,
बुझेर चाहिँ अनि मिनट एकछिनमा गइहाल्छ।
दुई दुई मिनट। मैले इच्छा गरेको व्यक्ति बोलाइहाल्छु, त्यो बेला मैले त थाहा पाइनँ भन्नु पाउँदैन, म ग्रुपमा पनि हालिराख्छु। दुई दुई मिनट नयाँ सृष्टिको बारेमा, कस्तो मान्छे नयाँ सृष्टिमा बस्न सक्छ, कस्तो मान्छे बस्न सक्दैन। निरा एकछिन, कस्तो मान्छे नयाँ सृष्टिमा बस्न सक्छ, कस्तो मान्छे बस्न सक्दैन, त्यति मात्रै बताउने है ल। है है हुन्छ।
ओके। हुन्छ।
अर्जुनलाई पनि भनिदिनु, मिलनलाई पनि भनिदिनु, सबैले, रूपक सबैले नयाँ सृष्टिमा स्वर्गमा कस्तो मान्छे पस्न सक्छ, कस्तो मान्छे पस्न सक्दैन, नयाँ सृष्टिको बारेमा वचन लिएर आउनु है। राख्यो। मरियम दानियललाई पनि भनिदिनु, धेरै गफ लाउने होइन। त्यो दिन नयाँ सृष्टिमा पस्न सक्ने मान्छे चाहिँ यस्तो खालको मान्छे चाहिँ पस्न सक्छ, यस्तो चाहिँ पस्न सक्दैन, त्यति मात्रै भन्नु। अनि एउटा कुरा भन्न पाउनुहुन्छ, मैले यो कुरा बुझेँ, अब म नयाँ भएर जन्मिनेछु भन्नु। आमेन, आमेन।
आमेन।